गन्तव्यमा पुग्ने बाटो खन्दा खन्दै जान्छ जीवन, गन्तव्यमा पुग्ने बाटो खन्दा खन्दै जान्छ जीवन। आज आज भोलि भोलि भन्दा भन्दै जान्छ जीवन। आफ्नो जीवन आफ्नै लागि बाँच्न कहाँ पाइयो र, आफ्नो जीवन आफ्नै लागि बाँच्न कहाँ पाइयो र, कहिले कसको कहिले कसको बन्दा बन्दै जान्छ जीवन। कसैले कसैको विश्वास नगर्ने यो दुनियाँ, कसैको विश्वास नभएको यो दुनियाँ। जति जान्दिन भने पनि, जति जान्दिन भने पनि, जति मान्दिन भने पनि, देखेको नभएर आफ्नो लेखेको हुन्छ, देखेको नभएर आफ्नो लेखेको हुन्छ, पराईलाई आफ्नो ठान्दिन भने पनि। म तिमीलाई मन पराउने मान्छे, तिमी अरूको यादमा हराउने मान्छे। मजा यसैमा छ, म तिमीलाई मन पराइरहनु भन्न नसक्नु, अनि तिमी उसको यादमा हराइरहनु, उसको बन्न नसक्नु।
न त तिमीलाई भुल्न सके, न त तिम्रो बन्न पनि। हो, न त तिमीलाई भुल्न सके, न त तिम्रो बन्न पनि, न त छुटी बाँच्नै सक्छु, न त छुटी बाँच्नै सक्छु, न त आफ्नो भन्न पनि, न त आफ्नो भन्न पनि, न त तिमीलाई भुल्न सके, न त तिम्रो बन्न पनि।
नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला हामी अर्घाखाँची एफएम 105.8 मेगाहर्जको रेकर्डिङ स्टुडियोबाट उनले छोडेको कथा भाग 2 रेकर्ड गरिरहेका छौँ। प्रविधिमा कुशल संयोजन गर्नुभएको छ पारस विशी र सुनिल सेजवाल, अनि आवाज मिसाइरहेको छु म अभिनव चौहान। मान्छेले जति उज्यालोको खोजी गरे पनि अँध्यारोलाई भुलेको हुँदैन। फेरि त्यही मान्छे पछि उज्यालोदेखि दिक्क मानेर अँध्यारोमै फर्कन चाहन्छ। यस्तै छ मान्छेको अनौठो व्यवहार। हरेक ठाउँमा मान्छेले आफूलाई अलि फरक तरिकाले प्रस्तुत गर्न खोजिरहेको हुन्छ। मानिसले जिन्दगीमा सुख दुःख धेरै भोग्दै आएको हुन्छ। सुखका दिनहरू भुले पनि दुःखका दिनहरू जिन्दगीभरि सम्झिरहेको हुन्छ। एक दिन मैले फेसबुक खुलाउँदा तीनवटा फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। सबैको प्रोफाइल पिक्चर ओपन गर्दै एक्सेप्ट गर्दै गरेँ। सुरुमा सरोज श्रेष्ठ, जसलाई मैले चिनेको थिइनँ। दोस्रोमा अञ्जना खनाल, जसले हामीले पढेको विद्यालयमा एक दुई क्लास अगाडि पढ्नुभएको दिदी हुनुहुँदो रहेछ। त्यसै गरी तेस्रोमा सुजु महत, जोसँग मैले कक्षा 6 देखि 10 सम्म सँगै पढेको थिएँ। त्यसलाई एक्सेप्ट गरेपछि त्यसको टाइमलाइनमा गएर हेर्न थालेँ। त्यहाँ एउटा स्ट्याटस पोस्ट गरेर छाडेकी रहेछ। स्ट्याटसमा लेखिएको थियो, यदि कसैले कसैलाई चोखो माया गर्छ भने त्यो जिन्दगीभरि मर्दैन। मलाई पनि भन्न मन थियो, कति नै आफूले चोखो माया गरेको जस्तो अरूलाई सिकाउन चाहन्छु, तर मेरो मनमा एउटा कुरा भए पनि त्यसको कमेन्ट बक्समा गएर अर्कै कमेन्ट गरेँ अनि लेखेँ, सायद मर्दैन।
सर्पले झैँ डसेर गयो, तर अझै तिम्रै भलो चिताउँदैछु। सर्पले झैँ डसेर गयो, तर अझै तिम्रै भलो चिताउँदैछु। तिमीले झैँ सकिन भुल्न, तिमीले झैँ सकिन भुल्न, रुँदै जीवन बिताउँदैछु, रुँदै जीवन बिताउँदैछु। सर्पले झैँ डसेर गयो, तर अझै तिम्रै भलो चिताउँदैछु। भावीले नि मलाई मात्रै कस्तो भाग्य लेखिदियो, भावीले नि मलाई मात्रै कस्तो भाग्य लेखिदियो। खुसीहरू आउने बाटो तिम्रै यादले छेकिदियो, तिम्रै यादले छेकिदियो। चरी जस्तै बस बसी गयो, तर बाजी तिमीलाई नै जिताउँदैछु। तिमीले झैँ सकिन भुल्न, तिमीले झैँ सकिन भुल्न, रुँदै जीवन बिताउँदैछु, रुँदै जीवन बिताउँदैछु। सर्पले झैँ डसेर गयो, तर अझै तिम्रै भलो चिताउँदैछु।
त्यसैको 2 दिनपछि मैले फेसबुक चलाइरहेको थिएँ। त्यसै बेला सुजु महतको म्यासेज आयो, हाई हेलो, के छ हाल खबर, सन्चै हुनुहुन्छ? ठिकै छु, आराम छु। अनि तिमीलाई कस्तो छ? मलाई पनि ठिक छ। अनि के गर्दै हो? च्याटिङ गर्दैछु। अनि तिमी? ओ साँच्चै मसँग मात्र? मलाई त विश्वास लागेन है। मलाई विश्वास दिलाउनु पनि छैन, अघि नै देखि अनलाइन थियो, तिम्रो त जिएफ होला। उताबाट म्यासेज आयो अनि मैले लेखेँ, जिएफको कुरा नगर। किन नि? भयो छोड, म यसको बारेमा धेरै बोल्न चाहन्न भन्ने म्यासेज पठाएँ। अनि उसले लेखी, त्यसो भए ठिकै छ, अनि म त्यो स्कुललाई धेरै मिस गर्छु, गर्नुपर्छ, सबै बिर्सनु हुँदैन। यो मेरो म्यासेज थियो। अनि उताबाट उसको म्यासेज आयो, सम्झने मात्र हो, सम्झने त बिर्सिएपछि मात्र हो, सम्भवतः बिर्सनु हुँदैन। अनि कहाँ छेउ आजकल? केटिएम छु। अनि मैले म्यासेज लेखेँ, तिम्रो बारेमा नयाँ केही छ भने सुनाउन सुजु। त्यस्तो नयाँ त केही छैन, बरु तपाईँको 12को इक्जाम कस्तो भयो? राम्रै भएको छ। 11को रिजल्ट के भयो तिम्रो? राम्रै भयो। त्यसो भए बधाई छ तिमीलाई, तपाईँ पनि पास हुनुभएको रहेछ, तपाईँलाई पनि बधाई छ। अनि तिमीले मलाई पनि तिमी नै भनेर सम्बोधन गर्न सक्छौ साथी। मैले यताबाट म्यासेज लेखेँ अनि उसको म्यासेज आयो, ओके त्यसो भए म तिमी नै भन्छु, बाई भनेपछि त्यस दिनको लागि फेसबुक अफ गरेँ।
नसोध भो उनीसँग छुटिँदाको पीडा। दैवबाट सबै कुरा लुटिँदाको पीडा, दैवबाट सबै कुरा लुटिँदाको पीडा। नसोध भो उनीसँग छुटिँदाको पीडा, नसोध भो उनीसँग छुटिँदाको पीडा। दैवबाट सबै कुरा लुटिँदाको पीडा।
नमस्ते अनि हार्दिक स्वागत छ। यति बेला हामी अर्घाखाँची एफएम 105.8 मेगाहर्जको रेकर्डिङ स्टुडियोबाट उनले छोडेको कथा भाग 2 रेकर्ड गरिरहेका छौँ। प्रविधिमा कुशल संयोजन गर्नुभएको छ पारस बिसी र सुनिल सेजवाल, अनि आवाज मिसाइरहेको छु म अभिनव सुवान। त्यसैको भोलिपल्ट ऊ अफलाइन भएको बेला मैले यहाँबाट एउटा राम्रो चिने जानेको केटीको फोटो पठाएँ अनि यो फोटो कस्तो छ भन्ने पनि लेखेको थिएँ। ऊ अनलाइन आएपछि म्यासेज आयो, लेखिएको थियो, राम्रै छ, अनि को र यो, तिम्रो जिएफ हो कि क्या हो? सरी सुजु, अरू मलाई केही भन्नु थिएन, त्यति मात्रै भने। उताबाट म्यासेज आएन अनि मैले लेखेँ, तिमी त प्रायः जसो अफलाइन भएर मात्र फेसबुक चलाउँदै रहेछौ, कसैसँग कुरा गर्नको लागि मात्र हो कि क्या हो? त्यस्तो होइन, दादाले गाली गर्नुहुन्छ त्यसैले। तिम्रो दादा पनि हुनुहुन्छ? मलाई त थाहै थिएन।
तपाईँलाई मेरो बारेमा केही थाहा छैन भनेको भए पो थाहा हुन्छ। तिमीले कहिले भनेकी थियौ र? किन बताउनु पर्यो र? हामी त फेसबुक फ्रेन्ड मात्र होइन र? त्यो त म पनि बुझ्छु। त्यसैको अलि दिनपछि म पनि काठमाडौँ हिँडेँ। फेसबुकमा लेखेको थिएँ ट्राभलिङ टु काठमाडौँ। लेख्ने रहर थियो, त्यो रहर पनि पुरा गरेँ। काठमाडौँ पुगेको 2 दिनपछि एउटा फोटो खिचाउन मन लाग्यो, जुन फोटो काठमाडौँको हो भनेर विश्वास दिलाउने खाले, जसले म काठमाडौँ भएको प्रमाणित गरोस्। काठमाडौँको नयाँ बस पार्क नजिकै रहेको कान्तिपुर मललाई फोटोको पछाडिपट्टि पारेर एउटा फोटो खिचाएँ अनि फेसबुकमा अपलोड गरेँ। फोटोको माथिपट्टि लेखेको थिएँ, हेर्दा फुल छुँदा काँडा तिम्रो सहरमा, मान्छे नजिक मन टाढा तिम्रो सहरमा, बातै पछि पैसा लाग्ने जता गए पनि, बातै पछि पैसा लाग्ने जता गए पनि, उभिएकै लाग्छ भाडा तिम्रो सहरमा। अपलोड गरेपछि हेर्दा एउटा कमेन्ट आएको रहेछ। आन्टीले लेख्नुभएको थियो, तिमी त काठमाडौँ गएपछि परिवर्तन भएछौ। मैले हाँस्दै रिप्लाई दिएँ, 2 दिनमै परिवर्तन? फेरि आन्टीले कमेन्टमा लेख्नुभयो, त्यहाँको ठाउँ नै त्यस्तै छ, त्यहाँ गएपछि मानिस परिवर्तन हुन 2 दिन पनि लाग्दैन। यथार्थमा सही रहेछ। काठमाडौँमा आफ्नो मान्छे पनि आफ्नो जस्तो नहुँदो रहेछ, सबै पराई जस्ता, सबै नचिनेका, सबै बिराना।
मनमै बसी मन जलाई जान्छौ भने त, हो मनमै बसी मन जलाई जान्छौ भने त, के भनौ खै मलाई पराई ठान्छौ भने त, बरु मागे यो ज्यान तिमीलाई दिन्थे होला म, मिले भए तिम्रो माया किन्थे होला म। आफ्नै मुटु टुक्रिएको हेर्नु कसरी, हो आफ्नै मुटु टुक्रिएको हेर्नु कसरी, तिमीलाई सम्झिरहने यो मन फेर्नु कसरी, भन भए तिम्रो आँसु लिन्थे होला म, मिल्ने भए तिम्रो माया किन्थे होला म।
त्यसैको 2-3 दिनपछि फेरि उताबाट म्यासेज आयो, हेलो सन्चै हुनुहुन्छ? अनि मैले भने सन्चै छु, आरामै छु, अनि तिमीलाई कस्तो छ? म पनि आरामै छु भन्ने उताबाट म्यासेज आयो। अनि सोध्दै थियो उसले, अनि तपाईँ कता हो र? मैले भने म केटिएम छु, अनि तिमी कहाँ हो र? म पनि केटिएम हो। अनि मैले म्यासेज गरेँ, त्यो त मलाई पनि थाहा छ, तर कुन ठाउँ हो तिमी? म बालाजु छु भने उसले। अनि मैले लेखेँ नजिकै रहेछ। उसले सोधी, हजुर कहाँ हो र? म मित्रनगर 29, नेपाल टेलिकमको नजिकै। फेरि उसले सोधी, केही काम परेर आएको हो कि अब यतै बस्ने हो? अब केही समय यतै बस्छु जस्तो छ। अनि कोसँग हो नि यता बसेको? दादासँग बसेको छु। अनि अरू तपाईँको नयाँ हालखबर के छ? सबै ठिकै छ, हल्का पानी परेको छ भन्ने म्यासेज पठाएँ। पानी त यता पनि परेको छ, त्यहाँ र यहाँ त उस्तै त हो नि भनिसकेपछि बाई पनि नभनिकन अफलाइन भएछ।
प्रेमिकालाई के दोष दिनु, त्यसै उनको हुन।
उसलाई मैले अन्तिम पटक एउटा म्यासेज पठाएको छु यताबाट, जसमा लेखेको छु, कतिपय सम्बन्धहरू यत्तिकै सकिन्छन्, कारण केही चाहिँदैन, एउटा बोल्न छोड्यो अर्को झर्को नमानुस् भनेर बोलाउन छोड्यो।
म अर्कैको बन्नु पर्यो, तिमी अर्कैको बन्नु। ओ म अर्कैको बन्नु पर्यो, तिमी अर्कैको बन्नु। जे जे भयो जस्तो भयो, जे जे भयो जस्तो भयो, अरू कसैलाई नभन्नु, अरू कसैलाई नभन्नु। म अर्कैको बन्नु पर्यो, तिमी अर्कैको